Hello guys, welcome back to my YouTube channel. आज चाहिँ के भन्दाखेरि हामी चाहिँ यसो घुम्न गइरहेका छौँ। त्योभन्दा पहिला सुरु मैले के भन्न चाहन्छु भने यो भिडियोमा आउनुहुने रहनुभएकालाई सम्पूर्णमा मेरो नमस्कार। अनि मेन चाहिँ यो भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्न नभुलिदिनु होला। आशा गर्छु हजुरहरूले हेरेर रमाइलो गर्नुहुनेछ। आज चाहिँ घुम्न कहाँ जाने भन्दाखेरि खासमा यो बुटोल एरिया देखिने गरी माथि डाँडा नुवाकोट भन्ने ठाउँमा जाँदैछौँ। सतिएर ठिक्क भएर बसेका छौँ। अब गएर उताको भ्यूहरू देखाउँछौँ। ठिक्क अब यी सिर्जन छ, भान्जीहरू, रुममा बहिनीहरू छन्। अब जान्छौँ। ल अब म चाहिँ हिँड्ने बेला देखाउँछु। अब फेरि यति नै हो। भान्जी टाटा बाई बाई। भान्जीलाई फेरि आज सन्चो छैन, 2 दिन भयो स्कुल नगएको। ल अब हामी चाहिँ निस्किएको। ल सिर्जन त्यहाँ छ। ल हामी अब सिधै निस्किएर त्यहाँ चाहिँ दाइको अब गएर भ्लग स्लग बनाउने हुन्छ। त्यस्तो अब गोप्रो सोप्रो भएको भए त अब हेलमेटमै राखेर गराउने हुन्थ्यो। अब यतिमै राख्नुहोस्। बाइक चाहिँ यही नै हो शेखर दाइको। ल अब चाहिँ बाटोमा गराउने हुन्छ। ल हाम्रो महानुभावज्यू
नमस्कार सबैजनालाई। मेरो नाम सिर्जन सिंह ठकुरी फ्रम रोल्पा।
ठिक्क हामी चाहिँ अहिले चाहिँ यो ड्राइभर टोलनिर आइपुगेका छौँ। अब तल भैरवाबाट अब साथी आउँदैछन्। साथी आएपछि चाहिँ अब निस्किने हो। हिँडिसकेँ म घरबाट भन्दै थिएँ र अब आइपुग्ला नि अब 10 मिनट लगभग त्यतिमै आएपछि निस्किन्छौँ। अब 4जना हुन्छ होला सायद। अब अर्को साथी आउने नआउने फिक्स छैन, तर 4जना हुन्छ अरे। टक्क गगल तगल लाएर यसो टक्क हिरो बनेर जानु लाम त अब रातिमा त्यतातिर चाहिँ मान्छेहरू धेरै हुन्छ अरे कि। अब यसो यो एरियाको भ्यू चाहिँ यस्तो बवाल निकालिदिन्छु नि उता माथि गएपछि। उहाँ माथि डाँडा हो, सायद जान लाग्यो। म पनि गएको छैन, अब गएपछि चाहिँ देखाइहाल्छु नि। हजुरले हेर्नुहोस्, रमाइलो गर्नुहोस् मात्र के, अनि माया पनि गरिदिनु होला,
माथि गएर प्लेसको क्यामेरा।
माया पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। यत्रो बेर कुराएर होइन, मान्छे त खत्तम हो यो मान्छेले। चिन्नुहुन्छ यो मान्छेलाई? त्यो साथी कहाँ माथि हो? ल यता सिंहलाई हामी दुईजना भएर अब माथि साथीलाई पनि पिकअप गर्ने हो।
कति बेर कुर्यो केटा?
कुर्यो नि कति आधा घन्टा जति कुर्यो नि। अब जाने अब साथीले नि बाइक ल्याएको छ नि टक्क। सिजन म पनि जाने हो टक्कसँग। ल हुन्छ ल राख। फाइनली अहिले चाहिँ हामी कहाँनिर भनेको थियो, अब अलिअलि नास्ता लगेर जानु लाग्यो। चाउचाउहरू, चिसो मिसाएर अब चिकनका आइटमहरू जस्तै अब चिकन के के थियो मैले नाम भुलेँ।
चिकन
अब त्यही हो, यहाँबाट लगेर जाने हो। अलि माथितिर आइहाल्छ। टक्क हाम्रो बवाल देखाएको छ। मैले पनि चस्मा लाउनु पऱ्यो नि त यार, होइन? यस्तो गरेर यस्तो गरेर टक्कसँग यसरी एउटा भाइ आएछन्, यही हो एउटा भाइ हो त्यहाँनिर छन् टक्कसँग ऊ फ्लटिङ गर्दैछन् यस्तो गरेर जानु पऱ्यो।
चस्मा ठोकेर अघिको यही हो र प्यारको अघि त दिउँसो देख्थ्यो, अहिले कालो देख्थ्यो। हँ?
नाइटमा कलर चेन्ज हुने
हुन्छ
अब हेर्दै गर्नुहोस्, म फेरि माथि माथितिर
के भन्छ?
त्यो दिउँसो मात्र निक्नु सकिने हो, रातिमा त्यो ब्लाइन्ड देखिन्छ
गएर देखाउँदैछु हजुरहरूलाई। त्यही हो अरू त के भन्ने र। यस्तो दामी दामी भ्यूहरू छ, दामी दामी केटीहरू दामी दामी छन्।
क्या, चेन्जिङ होइन त्यो
फेरि केटीहरू दामी छन् भनेर लाइनतिर लाइन साइन हान्नेतिर चाहिँ लाग्दैन म फेरि।
टक्क तल बुटोल छ, बुटोल बजार माथि के भन्ने ठाउँ रे, के रे ठाउँको नाम? नुवाकोट।
फाइनली अफरोड छिरियो। अफरोडबाट जङ्गलै जङ्गल बिच बिच एउटा कहाँ बाटो थाहा छैन हामीलाई। केटाहरूले अगाडि हिँडिरहन्, कहिले उकालो कहिले ओह्रालो। कहिले उकालो चढ ओह्रालो झर, उकालो ओह्रालो। हाम्रो रोल्पाली नि के कम अफ रोडको त राजै हो रोल्पाली नै, हो कि नै? यस्ता सानातिना अफरोड मानिन्न।
ठ्याक्क यतातिर आएपछि बुटोल बजार पुरै देखिने रहेछ।
लाइनै छैन बुटोलमा।
यहाँ
लाइन चाहिँ यहीँ उज्यालो हुन्छ क्या।
हो, त्यस्तो खतरा देखिन्छ।
लाइनै
ए लाइन नभएर हो अहिले चाहिँ त्यस्तो उज्यालो नदेखियो। अब पछितिर अहिले लाइन आउला नि, कतिखेर आउँछ, कहाँ हो बस्ने, माथि हो जाने, जाऊँ माथि जाऊँ न त, उतातिर गएर बसौँ ल। थकै लाग्यो यार, यति हिँड्नु नि कति खतरा छ ठाउँ।
माथि मजाले बस्छ।
यत्तिको चाहिँ हिँड्नुपर्छ क्या अरूभन्दा पनि।
म हिँड्न सक्दैन यार।
यत्तिको हिँड्ने भने त कहाँ पुगिन्छ त्यो यार।
तर गाह्रो छ है केटाहरू, होइन?
हो गाह्रो छ यार।
हाम्रो पालामा जहाँ जहाँ हिँडिन्थ्यो त भन्नु। पहिला हिँडिन्थ्यो, अहिले त म कहाँ म त झन् सक्दै सक्दैन के।
पहिला र अहिलेमा धेरै फरक छ नि त। यतातिर खाली रहेछ, माथि गएर बस्ने हो। फोहोरहरू धेरै रहेछ कि यतातिर।
मान्छे दिनका दिन कति आउँछ सोच्नु न।
त्यही माथि हो बस्ने।
मान्छे चाहिँ धेरै आउँदो रहेछ। फोहोर चाहिँ यस्तो छ छ्या यार।
यो कसले गर्ने होला नि?
अब कसैले सरसफाइ छैन, त्यही भएर होला फोहोर रहेछ।
हँ? यस्तो पिक बसिरहेको थियो ए जस्तो लाग्यो होइन। पछि झोप
यस्तो आनन्द ठाउँमा बस्न पाएपछि त भयो त। चिसोहरू पानीहरू राखौँ।
बस्ने ठाउँै छैन यहाँ। एउटा स्न्याप हाल्नु पर्ने हुन्छ। छम्माहरू भएर केटाहरूको फेरि गाह्रो छ सबले। होइन।
फाइनल्ली अब नास्ता सास्ता गरेर सक्यो। यतातिर पछिबाट सबै थारू ग्याङहरू छन्। अब चाहिँ के होइन, अब के भन्दाखेरि अब नास्ता सास्ता अब अलिअलि भए पनि खाएर सक्यो। अब चिसो चिसो यताउता खाएर सक्यो। अब चाहिँ हामी लाग्ने भनेको चाहिँ अब तलतिर झर्ने हो। यहाँबाट अब तलतिर झर्ने हुन्छ। हेर्नु न भ्यू चाहिँ बवाल छ, भ्यू चाहिँ यति बवाल छ यो बुटोलको। यहाँ माथि नुवाकोट डाँडाबाट यति बवाल देखिन्छ होइन, पुरा बुटोल हो क्या यो चाहिँ। त्यही हो, अब हेर्दै गर्नुहोस्, फेरि फेरि नयाँ भिडियो ल्याउँछु म। आजलाई यति नै। कृपया हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। आजको भिडियो ल हस्, धन्यवाद। फेरि फेरि नयाँ भिडियो ल्याउँछु, माया चाहिँ गरिदिनु पऱ्यो है गाइस।
दगुरुन्डेलाई तिनटालाई बनाउँछु।